सब्स्क्राइब गर्नुहोस् टेकटक नेपाल युट्युब च्यानललाई लेटेस्ट टेक्निकल भिडियो सबैभन्दा पहिले हेर्नको लागि। Hello guys, welcome once again to the channel Tech Talk Nepal. आज हामीसँग छ एउटा यो अनलाइनबाट आएको यो प्याकेट। यस प्याकेटमा के छ भन्दा यसमा एउटा पेन छ। एउटा पेनको लागि यति ठुलो प्याकेट। यसमा कोही सामान्य पेन नभएर एउटा एप्पल पेन्सिल जस्तो एउटा पेन छ। एउटा एप्पल पेन्सिल त छैन, तर त्यस्तै त्यही काम गर्ने एउटा पेन छ। I hope last टाइमको त्यो ट्राइपोड अनबक्स गर्दा स्पिकर निस्के जस्तो यसमा पनि पेनलाई अनबक्स गर्दा अर्को कुनै चिज नआओस्। I hope यसमा पेन नै आउँछ। र आज हामी यसलाई अनबक्सिङ गरेर देखाउँदैछौँ यो सानो इन्ट्रो पछि। ओके, अब ढिला नगरी यसलाई फटाफट खोलौँ। यसभित्र कस्तो पेन छ। ओके, मैले यहाँनिर क्यामेरालाई अलिक तल डाउन गरेको छु ताकि यो बक्स क्लियरली देखियोस् र ढिला नगरी अब यस बक्सलाई खोलौँ यहाँबाट। ओके, यस बक्स यसभित्र के छ? यसभित्र यो पेपर छ र यो पेपरमा कुरियरको बिल छ र यिनलाई यता साइडमा राखौँ र यसलाई खोलौँ। यो बलियोसँग प्याक भएको छ। यो के हो? यसलाई यता फ्याँकिदिउँ। यहाँ टेपले बाँधेको छ र यस्तो प्लास्टिक यो यस्तोमा प्याक भएको छ। यहाँ टेपले टाँसेको छ। बिस्तारै टेपलाई खोलौँ। ओके, टेपलाई तोडिसकेपछि यहाँ यसरी प्याकिङ भएको छ। यति ठुलो प्लास्टिकमा, यो यस्तो प्लास्टिकमा कहीँ खस्यो भने, ठोक्कियो भने पनि भित्र रहेको सामान केही हुँदैन भनेर यसरी प्याकिङ गरिएको छ। अब यो कागजलाई पनि यता साइडमा राखिदिउँ र आयो यो पेन र यस्तो पनि यो प्लास्टिकभित्र छ। यसलाई पनि यहाँबाट खोलौँ र यहाँनिर छ यो बल्ल पेनको बक्स आयो। यो प्लास्टिकलाई यता साइडमा राखिदिउँ र यहाँनिर छ कताबाट, यताबाट, र यहाँनिर छ एउटा ट्रे। यसभित्र अरू के छ? यसभित्र अरू केही पनि छैन, राखिदिउँ। र यसमा एउटा यो छ, यसरी बाँधेको छ। यो छ USB type A to micro USB, यसलाई चार्ज गर्नको लागि यो केबल, अरू केही पनि छैन। र यहाँनिर छ यो पेन। पेन कसरी निस्कन्छ? यहाँबाट यसलाई निकाले, यसरी दिएको छ। र यो स्टाइलस पेन एकदमै same to same Apple pen छ र एप्पल पेन भन्दा केही पनि फरक छैन। यहाँनिर यो बटन छ, यो बटनलाई अन गरेपछि, दबाएपछि अन हुन्छ होला। यसलाई यहाँबाट खोलेर हेरौँ। यहाँबाट चार्ज गर्नको लागि यसलाई यो छ, यसमा यो माइक्रो युएसबी पिन लगाएर यहाँबाट यसरी चार्ज गर्न मिल्छ र यो दबाएपछि यहाँ यसरी निलो बत्ती बल्छ र यो पेन एक्टिभ हुन्छ। त्यसपछि यसले आइफोनमा, आइप्याडमा, एन्ड्रोइड फोनमा कहीँ पनि डट पेनले चाहिँ लेख्न मिल्छ। बस यति नै काम हो यसको। हेरौँ लेख्छ लेख्दैन। ल यहाँ हेर्नुहोस्, पेनले चाहिँ यहाँ लेख्न मिल्छ यसरी बस यसको काम यति नै हो। र यस पेनमा यहाँनिर एउटा बटन दिएको छ। यो बटन एकचोटि दबाएपछि यहाँनिर यो निलो लाइट बल्छ। लाइट बलेपछि यो अन हुन्छ। अन भएपछि यसमा लेख्न मिल्छ र यो एकचोटि दबाएपछि फेरि अफ हुन्छ। अफ गरेको बेलामा यहाँ केही पनि लेख्न मिल्दैन, यसले केही पनि टच गर्दैन, केही काम गर्दैन। र यसलाई फेरि यहाँ यसरी दबाएपछि यो लाइट बल्छ, अन हुन्छ। अन भएपछि फेरि यहाँ यसरी लेख्न सकिन्छ। एप्पल पेनले चाहिँ सबै काम त नगर्ला, मैले पनि एप्पल पेन युज गरेको छैन, तर एप्पल पेनले जस्तै यसमा लेख्न मिल्छ, सबै काम गर्न मिल्छ। त यति नै हो एस पेनको काम। बस यसले आइफोन आइप्याडमा डट पेनले जसरी लेख्न मिल्छ, नोट बनाउन मिल्छ, जसरी एप्पल पेन्सिलले लेख्न मिल्छ त्यसरी नै लेख्न मिल्छ। तर सेम टु सेम देख्नमा एप्पल पेन्सिल छ, एप्पल पेन्सिलभन्दा केही पनि फरक छैन र एप्पल पेन्सिलले चाहिँ काम पनि गर्छ, तर एप्पल पेन्सिलको जस्तो कस्टली भने छैन। यसको मूल्य कति छ यो यहाँनिर बिल छ मसँग, बिलमा हेरौँ। यसको प्राइस रहेको छ 3200। बस यार, अरू केही काम होइन। यसले आइफोन आइप्याडमा लेख्न मिल्छ, त्यही नै हो। खासमा त यो पेनले लेखे के भइहाल्थ्यो, यो 30 रुपियाँको पेनले लेखे भइहाल्थ्यो नि, यो 3000को पेनले किन लेख्नु पर्यो होला। जस टेक्नोलोजीको जमाना छ, प्रविधिको प्रयोग त गर्नै पर्यो र यो त्यति कस्टली पनि छैन। अब यससँग कम्पेयर गर्नु भने त बहुतै कस्टली हो। र आजको यस भिडियोमा यति नै। तपाईलाई यो भिडियो कस्तो लाग्यो? हाम्रो यस टेकटक नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा हिट गर्न नभुल्नुहोला।